नमस्कार, मेरो शुभ नाम रामकुमार कटवाल हो।
दाजुको शुभ नाम? रामकुमार।
हजुर, घर चाहिँ मेरो यहीँ कमल 3 यही चोक उति देखिराखेकै हो।
हजुर।
यो विशेष गरी आज यो ठाउँमा अब तपाईँले सोध्ने तपाईँको जिज्ञासा पनि त्यही हो होइन।
हजुर हजुर।
धेरै वर्षको यात्रापछि, वैदेशिक यात्रापछि अब आज आएर घरमा बसिएको छ एक वर्षदेखि।
हजुर।
बसेर के गरौँ, कसो गरौँ, ठाउँ कस्तो बनाऊँ, के गरौँ भन्ने सल्लाहमा अब साथीहरूसँग सधैँ अब सबै खाले साथीहरू, सबै पार्टीको साथीहरूसँग निरन्तरता अब गफहरू गरिराखिएको छ र कति राम्रा भए कति नराम्रा भए ती कुराहरूको नि निरीक्षण गरिराखिएको छ। अनि आज चाहिँ हामीहरू अब यो केर्खाको यो माथिल्लो भाग कम्मल यो हात्ती लिएर जाने बाटो, पहिला कम्मल जाने पनि यहीँबाट थियो, कलपटकै छेउबाट। अनि यो बाटो सिधै कलपटबाट सिधै हुँदै जाँदाखेरि चाहिँ यहाँ माथितिर अलिकति माथि चाहिँ हाम्रो हाँस पोखरी भन्ने ठाउँ छ।
हजुर।
जुन समयमा हाम्रो घरहरूमा नाला, के अरे कल, इनारहरू नभएको बेलामा चाहिँ हामीले लुगा धुने अनि नुहाउने, माथि सिँचाइको लागि ल्याएको पानी चाहिँ त्यहाँ आएर जमिन्थ्यो, त्यहीँ उम्रेर पनि होइन, त्यो भनौँ न कुनै आर्टिफिसियल होइन, अब नेचुरल उम्रिने पानी पनि हुन्थ्यो।
हजुर। नेचुरल पानी उम्रिने।
त्यहाँ नुहाउँदा नुहाउँदै त्यहीँनिर वरिपरि खाल्डो खनेर त्यही पानी पनि हामी पिउने गर्थ्यौँ। त्यतिखेर चाहिँ एकदम जीर्ण अवस्था थियो अब हाम्रो, भनौँ समय पनि त्यस्तै थियो होइन। अनि अब आज चाहिँ अब यो हाम्रो आफ्नै ठाउँलाई, त्यो ठाउँलाई चाहिँ फेरि पनि अरू ठाउँमा सिमसारहरू देख्दाखेरि हामी यहाँबाट पिकनिक खानु भनेर जान्छौँ, पैसा तिरेर जान्छौँ होइन। हाम्रै स्पोर्ट बनाउँदा चाहिँ के हुन्छ भन्नेमा चाहिँ भाइहरूले चाहिँ एउटा सानो उ निकालेको भएर चाहिँ खाका अब भनौँ न परिकल्पना गरेका छन् होइन। त्यो कल्पनालाई चाहिँ सत्यतामा, यथार्थमा ल्याउनुको लागि भनेर चाहिँ अहिले हामी विभिन्न यहाँको समुदायको मान्छेहरू अब सबैको भनौँ न सय थुनका फुलका हामी अब सबै नेपाली अब होइन मिलेर चाहिँ अब यहाँ गर्दैछौँ। हामीलाई बाहिरबाट पनि अब केही सहयोगहरू आउने अपेक्षा छ हामीलाई होइन। अब हिजै पनि इजरायलबाट कता कताबाट यो कुरा सुन्ने बित्तिकै पनि होइन डोनेसनको लागि पनि अब धेरै उयो भएकै पाराले टोलको सबैले अलिक पर परको साथीहरूलाई हातेमालो गर्दै अब काम सुरुवात गरेको छौँ।
हातेमालो गर्दै।
अनि अब यसरी नै हामी गइराखेको छौँ।
भनेपछि तपाईँहरूले यो सरसफाइ कार्यक्रम गर्नुको मुख्य उद्देश्य चाहिँ यहाँको परिकल्पना हिजोको इतिहासलाई जोडेर जुन चाहिँ पानी उम्रिँदैछ भन्नुभएको छ नि, त्यो अब यहाँ हाँस पोखरी के भन्नु रहेछ होइन, यो हाँस पोखरी भन्ने ठाउँलाई स्थापित गर्नको लागि हिजोको दिनमा त्यो समयले गर्दा विस्थापित हुँदै गर्दा अबको यहाँका युवा स्थानीय जागृत भएर चाहिँ स्थापित गर्नको लागि तपाईँहरूले अभियानमा सरसफाइ कार्यक्रमबाट सुरुवात गर्नुभएको छ।
हजुर। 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 सुरुवात गर्छौँ। अब यसमा मैले अघि छुटाएको कुरा चाहिँ के कल्पना गरेको थिएँ भने हामी आफै साथीहरू मिलेर म आउनुभन्दा अगाडिदेखि नै यहाँको भाइहरूले चाहिँ हामीभन्दा जुनियर भान्जाहरू, भान्जीहरू, भतिजोहरूले चाहिँ त्यो एउटा कल्पना गरेर चाहिँ एउटा पार्क भएको कस्तो हुन्छ।
हजुर
यहाँ अलरेडी हाम्रो स्थानीय बजेट पनि छुट्याएर यहाँ पुर्ने काम पनि सुरुवाती चरणमा गरिएको थिएछ कति वर्ष अगाडि हो, अब एक्चुअल मलाई थाहा भएन, बाहिर थिएँ।
हजुर। हजुर।
अनि अहिले चाहिँ हामीले त्यसलाई नै निरन्तरता गर्दै एउटा पब्लिक पार्क विथ लाइब्रेरी भोलिको दिनमा होइन हुन्छ नि।
पब्लिक
अनि पब्लिक पार्क भनेपछि अब बच्चाहरू किड्सहरूको किड्स प्ले हुन्छ होइन। अनि अब स्वास्थ्यको लागि उयो हुने, अब भनौँ न एक्सर्साइज गर्ने खालको।
एक्सर्साइज गर्नेहरू।
अहिले त तपाईँले धेरै ठाउँमा त्यो देख्नु, यहीँ केर्खामा पनि पर ग्राउन्डमा छ, अलिक त्यो चाहिँ उसमा छैन, सञ्चालनमा छैन खासै, मान्छेहरूले अब त्यहाँ थाहा पाउनु भएको पनि छैन र जानु पनि अहिले जाडो महिनामा शीत टेकिनु पर्ने हुन्छ, व्यवस्थित छैन। त्योभन्दा व्यवस्थित चाहिँ यहाँ बनाऊँ भन्ने चाहिँ हामीले चाहिँ एउटा उयो कल्पना राखेको छौँ।
व्यवस्थित यहाँ बनाउने भन्ने कुरा। ल हुन्छ।